एउटा सानो भाइ हेर्नुहोस् त यहाँ, उहाँ 9 वर्षको मात्रै हुनुभयो। उहाँको पेट यसरी फुलिएको छ, पेटभरि पानी भरिएको छ। यसको मुख्य कारण उहाँको लिभर ड्यामेज भएको छ, लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ भनेर डाक्टरले भनेका छन्। उहाँको पारिवारिक अवस्था एकदमै कमजोर छ।
छोरालाई बचाइदिनुहोस्,
नआत्तिनुहोस्, तपाईँ राष्ट्रसेवक प्रहरी हुनुहुन्छ, किनकि मुटु दह्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। यति बेला परिवारमा सङ्कट आइलागेको छ।
मेरो एउटा छोरा हो, बचाइदिनुहोस्, त्यति हो मेरो सम्पत्ति भनेको त्यही नै हो। मलाई अरू पैसाको केही पनि उस भएन, मेरो छोरालाई बचाइदिनुहोस्, त्यति म त्यति भन्न चाहन्छु सबैलाई।
तपाईँ सबैले मलाई बचाइदिनु। म ठुलो भएर देशको सेवा गर्न चाहन्छु।
साँच्चै मनमा छोयो यो बाबुको भनाइले, मलाई बचाइदिनुहोस्, म ठुलो भएर देशको सेवा गर्न चाहन्छु, म बाँच्न चाहन्छु भन्दैछन्। मेरा पनि आँखाबाट आँसु आए बाबुको यही कुरा सुन्दा। कति वर्ष भयो प्रहरीमा काम गर्नुभएको?
मैले काम गरेको म पनि 19-20 वर्ष चाहिँ भयो त्यता सेवा गरेको पनि। म पनि अब कुनै जागिरकै सिलसिलामा अब लडेर चाहिँ टाउकोमा चोट लागेछ, त्यस पछाडि अनि टाउको अपरेसन गर्नुपर्ने भएर।
कर्तव्य पालनाको क्रममा तपाईँ घाइते हुनुभयो, लड्नुभयो है।
हजुर।
बाबु,
हजुर।
बाबुको नाम के हो?
निरज कुमार।
निरज कुमार। कति वर्ष भयो? 9 वर्ष। अनि अहिले किन रोको त अहिले त्यत्तिकै? हामी कुरा गर्दैछौँ, बाबुको उपचार गर्ने प्रयास गर्दैछौँ, नरौ न। के के भएको छ, कहाँ कहाँ दुख्छ भन त? कहाँ दुख्छ? तल दुख्छ। अनि पेटमा दुख्छ कि दुख्दैन? पेट चाहिँ दुख्दैन? पेट डुम्मो भएको छ नि, ठुलो भएको छ नि पेट, तल मात्रै दुख्छ। हिँड्न सकिन्छ कि सकिँदैन? सकिँदैन। अनि पिसाब आएको थाहा हुन्छ?
हुन्छ।
दिशा आएको नि थाहा हुन्छ? अनि कसरी जाने गरेको छ टोयलेटसम्म?
मम्मीले पुऱ्याइदिनुहुन्छ।
मम्मीले बोकेर लानुहुन्छ? ए त के के छ अन्त, के के देखिन्छ शरीरमा?
अन्त गोडा पनि सुन्निएको छ पुरै यो।
हजुर। ए यो सुन्निएको हो यो गोडा?
हजुर, पहेँलो रोग पनि लागेको छ भनेर भन्छ र अनि त्यो जन्डिस पनि भएको।
पुरै पहेँलो छ नि गोडा त। ए जन्डिस पनि भयो। हजुर।
अनि बाबुलाई उठ्न पनि अहिले त उठ्नलाई पनि सक्दैन।
निरजको अवस्था अहिले यस्तो छ, हेर्नुहोस्, पेट पुरै फुलिएको अवस्था छ, पेटभरि पानी जमेको अवस्था छ। यस्तो अवस्थाको बिरामी बच्चालाई अस्पतालले घर लैजानुहोस्, यहाँ राखेर काम छैन भनेर भनिदिन्छ। उहाँहरू आफ्नो काठमाडौँमा केही छैन, बस्ने ठाउँ छैन, आफन्त एकजना मामा हुनुहुन्छ, मामाको एउटा कोठा छ काठमाडौँमा, त्यही एउटा भएको कोठामा पनि उहाँहरू पाहुना बनेर तीन तीनजना आउनु भएको छ र मामाले दिएको आश्रयमा उहाँहरू यति बेला छोराको उपचारका लागि कतैबाट केही सहयोग आउँछ कि भनेर बसिराख्नु भएको छ। यही सन्दर्भमा हामी उहाँको डेरामा आइपुग्यौँ, उहाँहरू बसिराखेको ठाउँ, पाहुना लागेको ठाउँमा आइपुग्यौँ र एउटा दुःख देखाएका छौँ। प्रहरीमा कुन कुन पदमा कार्यरत हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले चाहिँ हलदार भएको छु, तैपनि अब उसबाट हाम्रो विभागबाट पनि कुनै सहयोग त हुन्छ कि भनेर चाहिँ थोरै अपेक्षा चाहिँ राखेको छु।
हवलदार हुनुभएको छ। हजुर।
केही गरिदिनुहुन्छ होला माथिको सरहरूले पनि भन्ने
अनि प्रहरी प्रशासनलाई थाहा छ, तपाईँको विभागलाई थाहा छ तपाईँको छोरालाई यस्तो भयो भन्ने जानकारी गराउनु भयो?
जानकारी गराएको छु।
अनि मलाई रातमा निन्द्रा पनि लाग्दैन, दिनमा भोक पनि लाग्दैन होइन। यो बाबुलाई के अरे उता तलमाथि हुन्छ कि भन्ने डर मात्रै लाग्छ।
लिभर ट्रान्सप्लान्ट गर्नको लागि 25 लाखदेखि माथि लाग्छ भनेर चाहिँ भन्नुभएको छ डाक्टर साहबहरूले।
ओहो।
अनि त्यसमा अब हामी त केही पनि छैन। अनि त्यस पछाडि कहाँबाट के गर्ने भन्ने कुरा मात्रै सोचाइ आउँछ।
हजुर। अब यो बाबुलाई बचाउने जिम्मा पक्कै पनि तपाईँ हाम्रै हो दर्शकहरू हो। तपाईँ हामी मिलौँ र सानो 9 वर्षको निरज कुमारलाई बचाउने अभियानमा लागौँ। जति सक्दो चाँडो निरजको खातामा 25 लाखभन्दा बढी पैसा जम्मा गर्न सक्यो त्यति नै चाँडो निरजको अपरेसन हुनेछ र निरजले नयाँ जन्म पाउनेछन्। यो मानव जन्मको एउटा उत्कृष्ट कर्म, कर्तव्य र धर्म भनेकै एउटा मानवले अर्को अप्ठ्यारोमा परेको मानवलाई सहयोग गर्नु हो। त्यसकारणले हामी सबैजना मिलेर थोरै थोरै जति सकिन्छ त्यति रकम सहयोग गरौँ र निरजको अपरेसन गर्ने व्यवस्था मिलाउँ। अब निरज बाबुलाई बचाउने जिम्मा तपाईँ हामी सबै नेपालीको काँधमा आइपुगेको छ। सबैजना मिलौँ। परिवारको भएभरको सम्पत्ति सकिसक्यो, तर छोराको उपचार गर्न नसकेपछि उहाँहरूले हामीलाई गुहार्नु भएको छ र म आज एउटा सहयोगको लागि अपिल गर्ने उद्देश्यका साथ एउटा भिडियो प्रस्तुत गर्दैछु। के भएको बाबुलाई बताइदिनु न, सबै कुरा बताइदिनु त ल, कसरी यस्तो भयो?
बाबुलाई पहिला अब थोरै ब्लड आएर चाहिँ जचाउन लिएर आएको, नाकबाट ब्लड आयो।
कहाँबाट ब्लड आयो? हजुर
नाकबाट ब्लड आइसकेपछि वीर हस्पिटलमा जचाएँ। वीर हस्पिटल जचाउँदाखेरिमा पनि लिभर खराब छ भनेर भनिदिनु भयो।
हजुर
अनि त्यस पछाडि त्यो कान्ति बाल अस्पताल लिएर गइयो।
हजुर हजुर
कान्ति बाल अस्पतालमा पनि लिभर खराब नै छ, इन्डिया लिएर जानुहोस् भनेर भन्नुभयो। हामीसँग त्यस्तो आर्थिक अवस्था कमजोरी भएको कारणले गर्दाखेरि इन्डिया
हजुर। कति समय अगाडि यो देखियो समस्या?
यो समस्या देखेको 2 महिना भयो, अहिलेसम्मको लागि 2 महिना भयो।
जम्मा 2 महिना भयो। हजुर
इन्डिया लिएर जानु भनेर भन्नुभयो र हामीले अब लिएर जान सक्ने अवस्था पनि भएन र अहिले उपचारको लागि अब अहिले कुनै केही पनि छैन,
हजुर। भनेपछि छोरा कतिवटा?
एउटा मात्रै हो।
एउटा मात्रै छोरो, पहिलो छोरा है, त्यो पनि लिभर खराबी भयो, यो अवस्था छ।
हजुर हजुर।
अनि अस्पताल नलगेर किन घरमै राख्नुभयो तपाईँले?
अहिले चाहिँ अब डक्टरले अब तपाईँको पैसा धेरै छैन र अनि रुममा लगेर राख्नुहोस् भनेर लगाउनु भयो। अहिले यताको उपचारको खर्च अब भोलि तपाईँलाई चाहिँ उता पनि काम लाग्न सक्छ थोरै भने पनि भनेर
हजुर। ए भनेपछि अस्पताल राखेर खर्च मात्रै हो, उपचार हुँदैन भनेर घर पठाइदियो।
उपचार ट्रान्सप्लान्ट केन्द्रमै लिएर जानु।
हजुर
ट्रान्सप्लान्ट केन्द्रमा चाहिँ सोधेँ, यहाँ बच्चाको चाहिँ डक्टरहरू छैन र तपाईँले उसमै रुममै लगेर राख्नुहोस् र अनि हामीले अब अपरेसन गर्ने बेलामा तपाईँलाई बोलाउँछौँ भनेर चाहिँ भन्नुभयो।
हजुर हजुर हजुर।
र बाबुको अवस्था यस्तो छ, त्यही भएर अनि
यो के भएर यस्तो भएछ यो?
यो पानी डक्टरले चाहिँ पानी जमेको भनेर भन्छ, लिभरले काम गरेको छैन, पानी जमेको छ भनेर भन्छ,
हजुर। ओहो, पानी भरिएर फुलिएको हो यो?
पानी भरेर फुलेको भनेर भन्छ, लिभरले काम नगरेको भएर यस्तो भनेर चाहिँ लगाउनु भयो।
हजुर। अन्त के के छ, अन्त के के देखिन्छ शरीरमा?
अन्त गोडा पनि सुन्निएको छ पुरै।
हजुर। ए यो सुन्निएको हो यो गोडा?
यो हजुर पहेँलो रोग पनि लागेको छ भनेर भन्छ र अनि त्यो जन्डिस पनि भएको।
पुरै पहेँलो छ नि गोडा त। ए जन्डिस पनि भयो। हजुर।
अनि बाबुलाई उठ्न पनि अहिले त उठ्नलाई पनि सक्दैन
ए भनेपछि सबै कुरा उठाउनुपर्छ, बोकेर लैजानुपर्छ टोयलेट पनि है?
मेरो बाबुलाई। हजुर टोइलेट पनि बोकेर लिएर जानुपर्छ।
टोइलेट
हजुर
र अनि अब हामीले त अब कुनै केही गर्न सक्ने उपाय नै छैन, हामीसँग आर्थिक अभाव छैन।
बोकेरै जाने।
अब हाम्रो गाउँमा घर छ गोर्खामा,
हजुर
गोर्खा नगरपालिका 3 भनेर भन्छ, नगरपालिका भन्ने मात्रै हो, अब त्यहाँ गाडी पनि जाँदैन।
हजुर
र अनि थोरै जग्गा छ, त्यो जग्गा बेचेर पनि अब हामीलाई अब बाबुको उपचार गर्नलाई सकिने अवस्था पनि भएन।
हजुर।
र त्यही भएर अब मेरो बाबुलाई बचाइदिनुहोस्। अब मेरो त अब सबै भनेको सम्पत्ति भनेको मेरो बाबु हो।
है एउटा छोरा है।
हजुर।
अनि तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
र म एउटा प्रहरी हो, तैपनि अब उसमा प्रहरीमा त छु।
ए प्रहरीमा हुनुहुन्छ है तपाईँ? हजुर
म पनि 1 वर्ष अगाडि बिमार भएर लडेर अब टाउकोमा अपरेसन गर्यो, त्यसैमा पैसा सिद्धियो।
हजुर
र अनि अहिले पनि अब 2 महिना भइसक्यो बाबुलाई उपचार गरेको।
हजुर।
अब आर्थिक कमजोरी छ।
प्रहरीमा कुन कुन पदमा कार्यरत हुनुहुन्छ तपाईँ?
म चाहिँ अहिले चाहिँ हलदार भएको छु, तैपनि अब उसबाट हाम्रो विभागबाट पनि कुनै सहयोग त हुन्छ कि भनेर चाहिँ थोरै अपेक्षा चाहिँ राखेको छु।
हवलदार हुनुभएको छ। हजुर।
केही गरिदिनुहुन्छ होला माथिको सरहरूले पनि भन्ने
अनि प्रहरी प्रशासनलाई थाहा छ, तपाईँको विभागलाई थाहा छ तपाईँको छोरालाई यस्तो भयो भन्ने जानकारी गराउनु भयो?
जानकारी गराएको
हजुर
छु। उता पनि अब कल्याण कोषबाट कुनै केही सहयोग हुन्छ भने हेरौँला पनि भनेर चाहिँ लगाउनु भएको छ सरहरूले।
हजुर
अनि त्यो हेरिदिनुहुन्छ होला भन्ने चाहिँ मलाई अलिकति आश चाहिँ छ। अब मेरो त अब सबै भनेको सम्पत्ति नै भनेको मेरो एउटा छोरा मात्रै हो, अरू छोराछोरी छैन।
हजुर।
त्यसले गर्दाखेरि जग्गा जमिन कुनै छैन, एउटा सानो झुप्रो बनाएर चाहिँ बसेको छु।
अनि जग्गा जमिन कति छ, के छ गोर्खामा? हजुर।
र अनि अब आफैले म पनि अब कुनै जागिरकै सिलसिलामा अब लडेर चाहिँ टाउकोमा चोट लागेछ। त्यस पछाडि अनि टाउको अपरेसन गर्नुपर्ने भएर
कर्तव्य पालनाको क्रममा तपाईँ घाइते हुनुभयो, लड्नुभयो है।
हजुर। त्यसै
अनि तपाईँको तलब चाहिँ कति आउँछ?
तलब पनि त्यही 25-26 हजार रुपियाँ आउँछ। घरमा अब खेतीपाती अब गर्नलाई अब सबै अरूको अध्यापात गरेर चाहिँ खानुपर्छ।
हजुर।
त्यसैबाट चाहिँ अब बाबुलाई पनि पढाइरहेको थिएँ। पढाउँदा पनि अब त्यता पनि पैसा चाहियो र घरमा पनि अब आर्थिक कमजोरी छ।
हो।
आर्थिक कमजोरी भइसकेपछि सबै कुरा अब त्यसैले मात्रै नपुग्दो रहेछ, नपुग्ने भयो। अनि मैले चाहिँ अब सरहरू समक्ष चाहिँ अब सबै कतैबाट
भनेपछि कहीँबाट केही उपाय लागेन, त्यसपछि हामीलाई भन्नुभयो है तपाईँले?
कतै उपाय लागेन। त्यस पछाडि अनि हजुरहरूलाई चाहिँ मैले गुहारेँ। हजुर, अब मेरो छोरा एउटा यही मात्रै हो हजुर, बचाइदिनुहोस्। मलाई पैसा चाहिएन, मेरो छोरालाई बचाइदिनुहोस्, त्यति मात्र हो। मलाई कुनै केही पैसा चाहिएको छैन। मेरो सम्पत्ति भनेकै छोरा हो,
हजुर।
छोरालाई बचाइदिनुहोस्।
नआत्तिनुहोस्, तपाईँ राष्ट्रसेवक प्रहरी हुनुहुन्छ, किनकि मुटु दह्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। यति बेला परिवारमा सङ्कट आइलागेको छ, तपाईँको छोरालाई जुन रोग लागेको छ, लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आएको छ। हामी संसारभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्छौँ, यो अवस्था देखाउँछौँ। एउटा बच्चाको यो अवस्था देख्दा कसको मन पग्लिँदैन? किन उहाँहरूले सहयोग गर्नुहुन्न? पक्का सहयोग आउनेछ र बाबुको उपचार हुनेछ। अब सहयोग आयो भने लिभर ट्रान्सप्लान्टको लागि कसले दिने, कसरी दिने, परीक्षण भएको छ कि छैन, के भयो त्यो चाहिँ?
मैले लिभर चाहिँ मेरो बाबुलाई मैले बचाउनु छ, म आफैले दिन्छु भनेर मैले जचाउँदैछु।
हजुर। हजुर।
अझै बाँकी छ जचाउनलाई पनि,
भनेपछि तपाईँ आफू मरेर भए पनि छोरालाई बचाउन चाहनुहुन्छ है?
त्यो बचाउन चाहन्छु।
परिवारको एउटा सन्तान, जेठो सन्तान, पहिलो सन्तान, त्यो पनि यस्तो भइदियो। बाबु आमालाई जति पीडा अरू कसलाई हुन्छ है? आफ्नो छोराछोरीको जति माया त सम्पत्तिको, कुनै सम्पत्तिको पनि माया लाग्दैन होइन? सबभन्दा धेरै माया छोराको लाग्छ।
सम्पत्तिको कुनै केही माया छैन, मेरो बाबुको मात्रै माया छ। मेरो बाबुलाई बचाइदिनुहोस्, मलाई अरू केही चाहिएन, त्यति मात्रै भए पुग्छ मलाई।
हजुर, केही चाहिएन।
मेरो बाबुको मुख हेर्नु छ मलाई, अरू केही पनि चाहिएन।
नरुनुहोस्, तपाईँ नरुनुहोस्, किनकि यति बेला नेपाल प्रहरीको आइजिपी बसन्त बहादुर कुँवर हुनुहुन्छ। उहाँ एकदमै व्यावहारिक मानिस हुनुहुन्छ। हरेक प्रहरीका समस्या आफ्नै समस्या ठान्नुहुन्छ उहाँले। पक्कै पनि यो भिडियो आइजिपी साहबले हेर्नुहुनेछ र प्रहरीको जुन कल्याणकारी कोष छ त्यो कोषबाट पनि निश्चित बजेट बाबुको लिभर ट्रान्सप्लान्टको लागि उपलब्ध गराइदिनु हुनेछ। हामी गृहमन्त्रीज्यूलाई पनि अनुरोध गर्छौँ, एउटा सिपाही आफ्नो छोराको उपचार गर्न नपाएर रोइरहेको अवस्था छ। गृहमन्त्रीज्यू, सबैले रवि दाई भन्छन्, तपाईँ यो परिवारको पनि रवि दाई बनिदिनुहोस्, हामी यो आग्रह गर्छौँ। अझ आम नागरिकले पैसा हाल्नुभन्दा पनि राज्य कोषकै पैसाबाट यो बाबुको लिभर ट्रान्सप्लान्ट गर्ने व्यवस्था मिलाइदिनुहोस् रवि दाई, हामी यो निवेदन गर्छौँ तपाईँलाई, किनकि तपाईँ ठाउँमा हुनुहुन्छ। तपाईँ ठाउँमा पुग्नुको एउटै कारण यस्तै गरिबहरू दुखीहरूको सहयोग गरेको कारणले गर्दा तपाईँलाई नेपाली जनताले माया गरेका हुन्, सम्मान गरेका हुन् र त्यो ठाउँमा पुर्याएका हुन्। ठाउँमा पुगेको बेला यी गरिबलाई अनदेखा नगरिदिनुहोस्, हामी यो अपिल गर्छौँ। आमासँग अलिकति कुराकानी गर्न चाहन्छु। तपाईँ नौ महिनासम्म छोरालाई पेटमा राखेर दुःख गरेर छोरा जन्माउनु भयो, हुर्काउनु भयो। अहिले बाबुको यो अवस्था छ। उपचार गर्नलाई श्रीमान प्रहरीमा हुनुहुन्छ, उहाँले सबैतिर भ्याउनुहुन्न, तपाईँले लिएर हिँड्नुभयो, विभिन्न अस्पताल धाउनुभयो। अब बाबुलाई कसरी हेरचाह गरिराख्नु भएको छ, कसरी स्याहार गर्नुहुन्छ बताइदिनु न अलिकति।
अब बाबुको अवस्था भन्यो भने अब के अरे अब टोइलेट जान पनि सक्दैन, बोकेरै लगिदिनुपर्छ, बोकेरै लिएर आइदिनुपर्छ।
हजुर
अनि अब उठ्न पनि सक्दैन, हिँड्न पनि सक्दैन।
हजुर
अनि अब मेरो आर्थिक अवस्था पनि केही पनि छैन अब होइन। गाउँमा अब के घर पनि अब सानो झुपडी हालेर बसेको छु।
हजुर
अब के अरे खेतहरू पनि होइन, जग्गा जमिनहरू पनि केही पनि छैन मेरो, बेचेर गरौँ भने पनि।
हजुर।
अब मेरो बाबुलाई त अब के अरे तपाईँहरूले बचाइदिनुहोस्।
मेरो सम्पत्ति भनेको नै यही एउटा बाबु हो। अनि मलाई रातमा निन्द्रा पनि लाग्दैन, दिनमा भोक पनि लाग्दैन होइन। यो बाबुलाई के अरे उता तलमाथि हुन्छ कि भन्ने डर मात्रै लाग्छ।
भनेपछि छोराको पिरले तपाईँलाई निन्द्रा लाग्दैन, भोक लाग्दैन, रोएरै बित्छ तपाईँको 24 घन्टा है।
मेरो छोराको पिरले रोएकै हजुर, मेरो के अरे यो छोराको पिरले गर्दाखेरि चाहिँ 24 घन्टा रोएरै दिन बित्छ, रोएरै रात बित्छ।
ल अब नआत्तिनु होला, आजदेखि रुन छोड्नु होला। अब तपाईँहरू काठमाडौँमा त हुनुहुन्छ, काठमाडौँमा कसरी बसिराख्नु भएको छ, के छ यो कसको आफ्नै कोठा हो कि कसरी बस्नु भएको छ?
होइन, मेरो मामा हुनुहुन्थ्यो, मामाको कोठामा चाहिँ आएर चाहिँ अहिले बाबुलाई चाहिँ यहाँ लिएर आएर राखेको छौँ।
ए भनेपछि तपाईँ यो कोठाको पाहुना है?
आफ्नो कोठा पनि छ। म पाहुना भएर चाहिँ ल त्यहाँ बस्नु त नि भनेर चाहिँ लगाउनु भयो। यहीँ बस्नुहोस्, अब के अनि अवस्था यस्तो छ तपाईँको, त्यस्तो अवस्था देखिसकेपछि यहीँ बस्नुहोस्, अब के गर्ने, अब अन्त गएर बसौँ भने पनि अब आफूसँग पैसा पनि अहिले नभएको अवस्था छ।
अच्छा, छैन। हजुर
उपचार गर्दा गर्दै भएको पैसा जति सबै सिद्धिएर अहिले केही पनि छैन।
हजुर।
उपचार गर्न
अब यो लिभर ट्रान्सप्लान्ट गर्न कति खर्च लाग्छ भनेर भनेको छ अस्पतालले?
लिभर ट्रान्सप्लान्ट गर्नको लागि 25 लाखदेखि माथि लाग्छ भनेर चाहिँ भन्नुभएको छ डाक्टर साहबहरूले।
ओहो,
अनि त्यसमा अब हामी त केही पनि छैन। अनि त्यस पछाडि कहाँबाट के गर्ने भन्ने कुरा मात्रै सोचाइ आउँछ।
हजुर। भनेपछि अब छोराको लिभर ट्रान्सप्लान्टका लागि अस्पतालले 25 लाख रुपियाँ चाहिन्छ, त्यो जम्मा गर्नु, त्यसपछि अपरेसनको डेट दिन्छु भनेर भनेको छ। तपाईँको पनि लिभर दिन मिल्छ कि मिल्दैन त्यो पनि परीक्षण हुँदैछ। अब आर्थिक अभावको कारणले गर्दा तपाईँहरू यति बेला तनावमा हुनुहुन्छ है?
हजुर, धेरै तनावमा छ। अब न रातमा निद्रा न दिनमा भोक, अब कहाँबाट के हुन्छ होला भन्दै अब खोज्दै हिँडिरहेको छु।
हजुर
अब हजुरहरूले अब सहयोग गरिदिनु भयो भने मेरो बाबुलाई बच्छ भन्ने कुरा चाहिँ आश लागेको छ।
हजुर।
त्यति हो, अरू केही पनि चाहिएन मलाई। मलाई पैसाको कुनै केही पनि उयो छैन। मेरो बच्चालाई बचाइदिनुहोस् मात्रै, मैले यति मात्रै भनेको हो। मलाई अरू केही पनि चाहिएन। सम्पत्ति भनेकै मेरो यही बाबु हो र अरू केही पनि चाहिएको छैन।
हजुर। हुन्छ, तपाईँ अब त्यति धेरै तनाव नलिनु होला। हामी यो तपाईँको छोराको अवस्था, अहिलेको स्थिति जस्ताको तस्तै हामी संसारभर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ राख्छौँ। यो भिडियो पक्कै पनि गृहमन्त्रीले हेर्नुहुनेछ, पक्कै पनि प्रहरी प्रमुख आइजिपी साहबले हेर्नुहुनेछ र उहाँहरूले पनि आफ्नो तर्फबाट केही न केही व्यवस्था पक्का गर्नुहुनेछ, आशा गरौँ। भएन भने पनि हाम्रा दर्शकहरू हुनुहुन्छ, भगवान रूपी दर्शकहरू, उहाँहरूले थोरै थोरै पैसा भए पनि जम्मा गरेर बाबुको अपरेसन गर्ने र बाबुलाई पुरानो अवस्थामा फर्काउने, नयाँ जीवन दिने त्यो काम, त्यो भूमिका पक्कै पनि हाम्रा दर्शकहरूबाट हुनेछ। नआत्तिनु होला, नरुनु होला। के भन्न चाहनुहुन्छ हाम्रा संसारभर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई?
सबैलाई नमस्कार भन्छु। मेरो एउटा छोरा हो, बचाइदिनुहोस्, त्यति हो मेरो सम्पत्ति भनेको त्यही नै हो। मलाई अरू पैसाको केही पनि उस भएन। मेरो छोरालाई बचाइदिनुहोस्, त्यति म त्यति भन्न चाहन्छु। सबैलाई अनुरोध यही नै गर्न चाहन्छु, मेरो छोरालाई बचाइदिनुहोस्, त्यति मात्र हो, अरू केही पनि मलाई।
कति वर्ष भयो प्रहरीमा काम गर्नुभएको?
मैले काम गरेको म पनि 19-20 वर्ष चाहिँ भयो त्यता सेवा गरेको पनि। उता
19-20 वर्ष राष्ट्र सेवक प्रहरी बनेर काम गर्नुभयो, तर छोराको उपचार गर्ने बेलामा आर्थिक अभावले रुनुपर्ने अवस्था आयो है।
हजुर, अब आर्थिक अवस्थाले अब उता पनि तलब पनि आउँछ, अब छोराछोरीलाई अब पढाउनु पनि पर्ने, खान पनि पर्ने, अब आफ्नो जमिन जथा केही पनि भएन।
हजुर हजुर।
जग्गा जमिन भइदिएको भएदेखि आफ्नै गरेर त्यहाँ खान पुग्ने हुन्थ्यो र अहिले अब त्यो पनि छैन। आफू पनि बिरामी भएको कारणले एक वर्ष अगाडि म आफै बिरामी भएर धेरै खर्च भयो र अहिले आएर 2 महिनासम्म भयो, 2 महिना भइसक्यो बाबु बिरामी भएको पनि। बाबु 2 महिना बिरामी भइसकेपछि त्यहाँ अलिअलि जम्मा भएर बसेको पैसा पनि अनि खर्च भएर सबै सकिसक्यो। सबै सकिसकेपछि अब सञ्चय कोषबाट पनि निकालेर मैले बाबुको उपचारमै खर्च गरेको छु।
सञ्चय कोषबाट नि निकाल्नुभयो पैसा? हजुर
पहिला अब मेरो उसमा पनि त्यही सञ्चय कोषले निकालेर उपचार गरेँ र अहिले बाबुको पनि उपचार गर्नको लागि अब त्यो भएको जति अब सञ्चय कोषबाट पनि निकालेर बाबुको उपचार गरिरहेँ।
हजुर।
अहिलेसम्म अब लिभर ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनेर चाहिँ लगाइदिनु भयो। त्यसमा चाहिँ अब कहाँबाट के गर्ने कसो गर्ने भन्ने मात्रै त्यो चिन्ता लागिरहेको छ।
हजुर, ल अब आजबाट चिन्ता नगर्नु होला।
अब
तपाईँको छोराको उपचार गर्ने जिम्मा नेपाल सरकारको पहिलो प्राथमिकता हो। उहाँहरूले नगर्नु भयो भने, उहाँहरूले गर्नु भएन भने संसारभर रहेका नेपालीहरूबाट आएको थोरै थोरै पैसा जम्मा गरेर छोराको पक्का उपचार हुनेछ। चिन्ता नगर्नु होला है त।
हस् हजुर, मेरो छोरालाई जसरी पनि बचाइदिनुहोस्, म त्यही मात्रै भन्न चाहन्छु, अरू केही चाहिएन।
हस् हस्
मेरो छोरालाई, मेरो सम्पत्ति भनेकै छोरा हो, मेरो छोरालाई बचाइदिनु, त्यति हो।
हस्, नरुनुहोस्, अब नरुनुहोस् है। निरजलाई सहयोग गरौँ। संसारभर रहेका नेपालीलाई हामी यही अपिल गर्छौँ र अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।